नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन विशेषमा। हिन्दूहरूको वेद, इसाईको बाइबल, इस्लामको कुरान प्रमुख ग्रन्थ भए झैँ बौद्धहरूको मूल ग्रन्थलाई त्रिपिटक भनिन्छ। बुद्धले आजीवन दिनुभएको उपदेशहरूको सङ्ग्रहित वचनलाई लिपिबद्ध गरेको नै त्रिपिटक हो। शाक्यमुनि बुद्धको महापरिनिर्वाणको 500 वर्षपछि मात्र बुद्धवाणीका रूपमा त्रिपिटकलाई लिपिबद्ध गरिएको थियो। यही त्रिपिटक ग्रन्थ नै आज विश्वले भगवान बुद्धको आधिकारिक एवं प्रामाणिक वचन सङ्ग्रह मानेको छ। तसर्थ बुद्धभूमि लुम्बिनीमा नै बुद्धको पवित्र धर्मोपदेशले भरिएको त्रिपिटकको वाचन र श्रवणले बुद्ध दर्शन प्रसारमा गहकिलो योगदान हुने कुरामा कुनै दुविधा छैन। भगवान बुद्धको बुद्ध दर्शनबाट मात्रै स्वदेश तथा विदेशमा शान्ति प्राप्त गर्न सघाउ पुग्नेछ भन्ने कुरामा अब कुनै दुविधा नै रहेनन्। लुम्बिनीमा यही फागुन 20 गतेदेखि 3 दिनसम्म हुने त्रिपिटक वाचन बुद्ध धर्मको प्रचार प्रसारका लागि धेरै महत्त्वपूर्ण रहेको छ। यही फागुन 24 गतेसम्म हुने त्रिपिटक वाचनमा विभिन्न देशका बौद्ध विद्वानहरूको सहभागिता हुने जानकारी पाएको छ। यस्तो पवित्र बुद्ध वचनसँगै लुम्बिनीको आध्यात्मिक विकासमा टेवा पुर्याउने लक्ष्यसहित 2075 साल कार्तिक 28 गतेदेखि 30 गतेसम्म भव्य रूपमा मायादेवी मन्दिरको पवित्र उद्यानभित्र पहिलो त्रिपिटक वाचन कार्यक्रम सम्पन्न गरिएको थियो, जसमा यसका लागि 18 देशका 700 भन्दा बढी बौद्ध भिक्षु भिक्षुनी, उपासक उपासिकाहरूले सहभागिता जनाइएको थियो। त्यसैगरी दोस्रो त्रिपिटक पाठ 2076 कार्तिक 28 गतेदेखि 30 गतेसम्म लुम्बिनीमा नै भव्य रूपमा सम्पन्न गरिएको थियो। गत वर्ष अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु धम्मशोभन महास्थविरको अध्यक्षतामा फागुन 20, 21 र 22 गते 3 दिन तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रम सम्पन्न गरिएको थियो। यस वर्ष पनि यही फागुन 20 देखि 24 गतेसम्म मायादेवी मन्दिरको पवित्र उद्यानभित्र त्रिपिटक वाचन हुँदैछ। यस कार्यक्रममा 12 राष्ट्रका बौद्ध धर्मगुरुहरू, भिक्षुहरू तथा बौद्ध प्रतिनिधिहरू सहभागी रहने बताइएको छ। त्यसैगरी यस कार्यक्रम अन्तर्गत 500 नेपाली कुलपुत्रहरूलाई प्रव्रज्या दिलाई उनीहरूलाई पनि त्रिपिटक वाचन कार्यक्रममा सम्मिलित गराइने भएको छ। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा हुन गइरहेको त्रिपिटक वाचन कार्यक्रमले बुद्धका वाणीहरूलाई घर घरमा पुर्याउने सहयोग हुने महासंघले विश्वास गरेको छ। चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न अखिल नेपाल भिक्षु महासंघबाट के कस्ता कार्यहरू भइरहेका छन् त? अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष फ्राकु धम्मशोभन महास्थविर, सुत्तपिटकको धर्मदेशक धर्मगुप्त महास्थविर, यातायात संयोजक भिक्षु उपतिष्ठ महास्थविर, आदर सत्कार संयोजक भिक्षु पन्यारत्न महास्थविर, आयोजक समितिका सचिवालय प्रमुख तथा लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष भिक्षु निग्रोध महास्थविरसँगको कुराकानी।
श्रद्धालु उपासक उपासिकाहरू, बुद्ध धर्म र सङ्घप्रति राख्नुहुने सम्पूर्ण महानुभावहरू, भगवान बुद्धको उपदेश सुन्न संसारमा धेरै दुर्लभ भएको छ। यसकारण अखिल नेपाल भिक्षु सङ्घबाट यसपालि पनि भगवान बुद्धको उपदेश, जुन उपदेश हामीले सुनेको खण्डमा सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त, समाज सुधार गर्नको निमित्त, विभिन्न प्रकारका राजनैतिक, आर्थिक, सामाजिक सुधार गर्नको निमित्त भगवान बुद्धको उपदेश धेरै नै वैज्ञानिक युग आएर पनि धेरै नै महत्त्वपूर्ण भएको छ। यसकारण अखिल नेपाल भिक्षु महासङ्घले यसपालि 2081 साल फागुन 20 गतेदेखि सुरु हुँदैछ। हुन त यो कार्यक्रम फागुन 20 गते 500 जना कुलपुत्रहरू सामनेर भगवान बुद्धको शिष्य सामनेर हुने कार्यक्रम भएको छ। यस्तै त्रिपिटक पाठ बुद्ध वचन जुन सुनेको खण्डमा हामीलाई धेरै धेरै नै पुण्य प्राप्त हुनुको साथै प्रज्ञा वृद्धि गर्नुको निमित्त, भगवान बुद्धको महत्त्व थाहा पाउनुको निमित्त, भगवान बुद्धको शिक्षा कति महत्त्व छ भन्न जानको निमित्त पनि हामी सम्पूर्ण नेपालीहरूलाई मात्र होइन, सम्पूर्ण विश्वमा समेत भगवान बुद्धको उपदेश धेरै धेरै आवश्यक भएको हुनाले भगवान बुद्ध जन्मनु भएका जुन लुम्बिनी हाम्रो नेपालमा त्रिपिटक पाठ बुद्ध वचन बुद्धको शिक्षा प्रचार प्रसार गर्नुको निमित्त बुद्धको महत्त्व सम्पूर्ण विश्वलाई थाहा पाउनुको निमित्त त्रिपिटक पाठ हुँदैछ। त्यसकारण तपाईहरू सम्पूर्ण नेपालीहरू मात्र होइन कि यो पाठमा, यो कार्यक्रममा थाइल्यान्ड, बर्मा, श्रीलङ्का र विभिन्न देशका भिक्षुहरू, सामनेरहरू र उपासक उपासिकाहरू पनि सहभागी हुनेछन्। त्यसकारण तपाईहरू सम्पूर्ण नेपाली उपासक उपासिकाहरू पनि यो त्रिपिटक पाठ कार्यक्रममा पुण्य सञ्चय गर्नुको निमित्त श्रद्धा राख्नुभई सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त, लोक कल्याण गर्नुको निमित्त। हुन त भगवान बुद्ध भनेको नेपालको मात्र विभूति होइन, सम्पूर्ण विश्वको समेत उहाँ लाइट अफ एसिया मात्र होइन कि उहाँ भगवान बुद्ध संयुक्त राष्ट्रसङ्घले उहाँलाई लाइट अफ the world भन्ने संज्ञा दिएको, टाइटल दिएको हामी सबैले थाहा भएको कुरा भएको हुनाले हामी सबैले त्रिपिटक पाठ सुन्नको निमित्त तपाईहरू लुम्बिनीमा पाल्नुभई बुद्ध धर्म र सङ्घको महत्त्वलाई बुझ्नको निमित्त जुन धर्म हामीले गरिरहेका छन् त्यो धर्म राम्रोसँग स्वीकार गर्नुभन्दा अगाडि हामीले त्यो धर्मलाई सुनारले सुनलाई परीक्षा गरे झैँ हामीले पनि धर्मलाई राम्रोसँग परीक्षा गरेर स्वीकार गर्न सके हाम्रो जीवन सुनमाथि सुगन्ध हुने छन्। त्यसकारण भगवान बुद्ध भनेको सधैँ उत्पन्न हुनुहुँदैन। त्यसकारण बुद्ध जिउँदो बुद्ध भेट्न नसके तापनि हामीले उहाँले दिनुभएको शिक्षालाई राम्ररी सुनेर बुझेर आचरण गर्न सके उहाँले प्राप्त गर्नुभएको शिक्षा धर्म हामीले प्राप्त गरेर जन्म जरा व्याधि मरणबाट अलग शान्तिपथ निर्वाण समेत प्राप्त गर्न सक्ने भएको हुनाले सम्पूर्ण तपाईहरू नेपाली जनताहरू मात्र होइन कि सम्पूर्ण बौद्धहरू, नेपाली जनता र विश्वका सम्पूर्ण श्रद्धालुहरू लुम्बिनी उद्यानमा भगवान बुद्ध जन्म भएको ठाउँमा पाल्नु भएर त्रिपिटक सुन्नको निमित्त सबैलाई आह्वान गर्दछु। तपाईहरू सबै पाल्नुहुन्छ भन्ने विश्वास गर्दै यो पुण्यको कारणबाट सम्पूर्ण उपासक उपासिकाहरू, धर्म श्रद्धालुहरू, धर्मप्रेमीहरू र हाम्रो नेपालमा पनि सम्पूर्ण जनताहरू सुखपूर्वक आनन्दपूर्वक जीवन बिताई भगवान बुद्धको सद्धर्मलाई स्वीकार गरेर उहाँले प्राप्त गर्नुभएको ज्ञान प्राप्त गरी संसारको दुःखबाट मुक्त परम शान्त निर्वाण समेत प्राप्त गर्नको निमित्त तपाईहरू सबैलाई एक फेरा फेरि आह्वान गर्दै म दुई शब्द यहीँ बोल्दै टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम।
माउन्टेन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मङ्गल कामना छ र आज यहाँको गरिमामय सञ्चार माध्यमबाट बुद्ध जन्मभूमि लुम्बिनीमा यही 2081 फागुन 20 देखि 25 सम्म हुन गइरहेको अन्तर्राष्ट्रिय त्रिपिटक पाली पाठ सज्जायन कार्यक्रमको बारेमा यो बुद्ध दर्शनको संरक्षण प्रवर्धनको लागि एउटा कार्यक्रम हुन गइरहेको छ। यसमध्ये म तपाईहरूको यो प्रचार प्रसारको माध्यम सञ्चार माध्यमबाट सबैमा अवगत गराउन चाहन्छु कि व्यक्तिगत रूपमा भिक्षु महासङ्घको सचिवालयको तर्फबाट आमन्त्रण गर्न चाहन्छु। यही 2000 फागुन 20 गते भिक्षु महासङ्घ र लुम्बिनीमा रहेको थाई बिहारको थाई धम्मदूत इन्डिया नेपालको मिसन र सँग मिलेर थाई सङ्घसँग मिलेर यही फागुन 20 गते बिहान लुम्बिनीको पवित्र उद्यानमा 500 जना नेपालभरका विभिन्न प्रदेशबाट आउनुभएका कुलपुत्रहरूलाई, नेपाली दाजुभाइहरूलाई 500 जनालाई प्रव्रज्या बनाउने कार्यक्रम रहेको छ। यो त्रिपिटकको पूर्व सन्ध्या एक दिन अगाडि 500 जनालाई विराट प्रव्रज्या गराउने कार्यक्रम रहेको छ। त्यसैले यसरी सामूहिक रूपमा 500 जनै पहिलो वस्त्रमा हैन भिक्षु भएर उनीहरूले 3 हप्तासम्म तालिम लिनेछ। त्यसकारण लुम्बिनी बुद्धमय हुन गइरहेको छ। र फागुन 21 गते जुन शनिबार पनि पर्छ हैन, फागुनको 21 गतेको दिनमा चाहिँ विशेष गरेर बिहान नेपाली थेरवाद विहार लुम्बिनीको जुन क्यानल नहरको दायाँ बायाँ महायान र वज्र थेरवादको विहारहरू छ, त्यसमध्ये नेपाल थेरवाद विहारमा त्रिपिटकको शोभायात्रा हुन्छ। बिहानको फागुनको 21 गते बिहान 8 बजेबाट सुरु हुन्छ। 9 बजेसम्ममा हामी मायादेवी परिसर लुम्बिनी उद्यानमा समुद्घाटन कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्ण यो जुन सञ्चार माध्यम माउन्टेन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई, उपासक उपासिका, श्रद्धालु महानुभावहरूलाई यही फागुनको 20-21 गते लुम्बिनीमा पुग्नु भएर उक्त पवित्र पुनीत कार्यमा सहभागिता जनाउन हुन आह्वान गर्दछु। फागुनको 21 गते 9 बजे हाम्रो समुद्घाटन कार्यक्रम हुन गइरहेको छ। यसपालि भारतका विभिन्न बौद्ध स्थलहरू बुद्धगयादेखि आउनुभएका अन्तर्राष्ट्रिय धर्मदायाद र त्रिपिटक पाठ गर्ने सङ्घहरू पनि, पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्छौँ। र 21 गते विशेष रूपमा नेपालका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रमुख आतिथ्यत्वमा संस्कृति मन्त्री, लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय र नगरपालिका लगायत त्यहाँका जनप्रतिनिधिहरू पनि सहभागितामा लुम्बिनी क्षेत्रका विभिन्न बौद्ध विहारहरू सबै थेरवाद, महायान, वज्रयानका सबै सङ्घहरूलाई पनि र विभिन्न थाइल्यान्ड, कम्बोडिया, भियतनाम, श्रीलङ्काबाट, इन्डियाका विभिन्न तीर्थस्थलबाट आउनुहुने प्रकाण्ड विद्वानहरू पनि यसमा सहभागी हुनुहुँदैछ। भारतको इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसनबाट पनि रिप्रेजेन्ट गरेर त्यहाँको चाहिँ जुन मेम्बर सेक्रेटरी आउँदै हुनुहुन्छ अफिसियली रूपमा, चाइनिज बिहारबाट पनि आउनुहुनेछ र मित्र राष्ट्र थाइल्यान्ड, बर्मा, श्रीलङ्काका महामहिम राजदूतज्यूहरू पनि आउनुहुनेछ भने यस वर्ष थाइल्यान्डका सङ्घको राजगुरु एकजना जुन सुप्रिम काउन्सिलका एडभाइजर हुनुहुन्छ, उहाँहरूको पनि प्रमुख उपस्थिति रहनेछ। र यसरी प्रभातकालीन समुद्घाटनपछि दिनभरि नै बिहान 9 बजेदेखि सुरु भएर साँझ 5 बजेसम्म भगवान बुद्धका वाणीहरू त्रिपिटकको बारेमा पाठ गर्ने पाली भाषामा त्यहाँ चाहिँ पाठ हुनेछ। र त्यो दिनभरिको बुद्ध वचनको पाठसँगै साँझ सूत्र पिटक भनेको के हो त्रिपिटक अन्तर्गत त्यो विषयमा प्रवचन हुनेछ। र आउनुहुने सम्पूर्ण श्रद्धालुहरूलाई हामीले फर्म भराउने सिस्टम, रजिस्टर गर्ने व्यवस्था गरेका छौँ। रजिस्टर गरेर आउनुभएकाहरूलाई हामीले यातायात खानपिनको पनि व्यवस्था गरेका छौँ र त्यहाँका स्थानीयहरूलाई पनि हामीले आह्वान गरेका छौँ। र यसरी 21मा सुरु भएर 22मा पनि दिनभरि नै पाठ हुनेछ, 23मा पनि दिनभरि नै पाठ हुनेछ र 22मा विनय पिटक सम्बन्धी प्रवचन हुनेछ भने अन्तिममा अभिधर्म पिटक सम्बन्धी जुन प्रवचन हुनेछ। र त्यसरी 23 गतेसम्म निरन्तर अखण्ड रूपमा त्रिपिटकको विषयमा चर्चा परिचर्चा प्रस्तुति भएर देश विदेशबाट आएका गण्यमान्यहरूको उपस्थितिमा एउटा चाहिँ लुम्बिनी बुद्धमय हुन गइरहेको छ। लुम्बिनी एउटा तीर्थस्थल, पुण्यस्थल भएको हुनाले पर्यटकको दृष्टिकोणले मात्र नभइकन धार्मिक रूपमा पनि त्यहाँ यस प्रकारका बुद्ध वाणीहरू गुन्जायमान हुनु एकदमै जरुरी छ। यसको लागि लुम्बिनी विकास कोषले पनि हामीलाई सहयोग गरिरहेको छ। र कार्यक्रमको अन्तमा फागुनको 24 गते बिहानसम्म पनि यो त्रिपिटक सम्बन्धी पाठ निरन्तर भइ नै रहनेछ। यो चाहिँ चौथौँ भयो, तेस्रोसम्म हामीले गर्यौँ र अहिले पनि यो सूत्र पिटक अन्तर्गत दिगनिकायको विषयमा पाठ हुनेछ, जसमा पाली पाठ हुनेछन् भने अन्तर्राष्ट्रिय जुन पाठ गर्ने वाचकहरूलाई चाहिँ रोमन अङ्ग्रेजीमा पनि हामीले यो चाहिँ पुस्तक उपलब्ध गराउनेछौँ र यसको चाहिँ कार्यक्रम पुस्तिका पनि रहेको छ। र सहभागी हुन चाहनेहरूले www.anba.orgnp मा रजिस्ट्रेसन पनि गर्न सक्नुहुनेछ। र यसरी फागुनको 24 गते अन्तिम दिनमा हाम्रो भोजनको सेसनपछि दिउँसो हाम्रो 3 बजे समापन कार्यक्रम हुनेछ र समापनमा हामीले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यज्यूलाई हामीले आमन्त्रण गरेका छौँ र हाम्रा नेपालका सङ्घनायक, थाइल्यान्डका राजगुरुहरू, श्रीलङ्काका महानायकहरू, बर्माका ठुल्ठुला स्याडोहरू पनि यो कार्यक्रममा पाल्नुहुनेछ र देश विदेशका भन्ते अनागारिका गुरुमाहरूको उपस्थिति रहने यो कार्यक्रममा हामीले यसपालि बौद्ध तीर्थस्थलको रूपमा रहेका बुद्ध सर्किटसँग जोडिएका देवदह, रामग्राम, तौलीहवा, कपिलवस्तु, विभिन्न तिलौराकोटका क्षेत्रका, भैरवाका, बुटोलका, हैन, त्यस्तै गरी सैना मैनाका, दाङसम्मका स्थानीय त्यहाँका दाजुभाइ दिदीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र प्रत्येक थेरवाद विहारहरूमा पनि आफूले चाहिँ सहभागिता फर्म भरेर यसमा सहभागिता जनाउन सक्नुहुनेछ। सबैलाई हामीले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नेछौँ र यसमा सहयोग गर्ने दाताहरूलाई पनि हामी कदरपत्र दिनेछौँ र त्यसको पश्चात 3 बजे समापन गरिसकेपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आएका पाहुनाहरूलाई पनि हामी बिदा गर्नेछौँ र त्यही दिन साँझ 5 बजे शान्ति द्वीप नजिक रहेको ठाउँमा हामीले चाहिँ दीप प्रज्वलन, शान्ति दीप प्रज्वलनसँगै बौद्ध गीतको प्रस्तुति गरेर हाम्रो समापन हुनेछ। यसरी 20 गते प्रव्रज्या, बृहत प्रव्रज्या कार्यक्रम, 21 गते त्रिपिटकको पाठ शुभारम्भ र 24 गते समापन गरिसकेपछि 25 गते यो कार्यक्रमको अन्तसँगै आफआफ्नो चाहिँ फिर्ता प्रस्थान हुने कार्यक्रम रहेको छ। र यो एउटा एक किसिमको बुद्ध धर्मको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। बुद्ध शिक्षा, बौद्ध दर्शन र प्रवर्धनलाई संरक्षण, सम्वर्धन र विकास र प्रचार प्रसार गर्न नेपाल सरकारको पर्यटनीय दृष्टिकोण र धार्मिक दृष्टिकोणले पनि टेवा पुर्याउन समय समयमा यस्तो कार्यक्रम हुनु आवश्यक भएको हुनाले अखिल नेपाल भिक्षु महासङ्घको तत्वाधानमा थाई सङ्घ पनि समन्वय गरेर यसको लागि चाहिने पूर्वाधारहरू लगभग हाम्रो अहिले चाहिँ 70-75% चाहिँ पूर्वाधारहरू तयार भइसकेको, पूर्व तयारीहरू भइसकेको र यसको लागि चाहिने आवश्यक उपकमिटीहरू पनि संयोजकसहित गठन भएर स्वास्थ्य सम्बन्धी, यातायात सम्बन्धी, खाद्यान्न सम्बन्धी, प्रचार प्रसार सम्बन्धी एवं प्रकारले स्वयंसेवक सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि हामीले कार्यक्रम तर्जुमा गरेर एउटा भिक्षु महासङ्घले वर्षमा दुई वर्षमा एकपटक भए पनि हामीले यो त्रिपिटकको पाठ चाहिँ लुम्बिनीमा निरन्तर गर्दै जाने लक्ष्य अनुसार यो चौथौँ अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ। सबै श्रद्धालु महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो सुवर्ण अवसरलाई तपाईहरूले चाहिँ सहभागिता जनाएर आफूहरू त्यहाँ सहभागी भएर पुण्य सञ्चय गर्नुहुन म सम्पूर्ण समस्त सद्धर्मप्रेमी महानुभावहरूलाई आह्वान गर्दछु। भवतु सर्व मङ्गलम।
त्रिपिटक भनेको पालीमा तिपिटक भन्छ, तीनवटा पिटारी जुन त्यो पहिले ताडपत्रमा लेखेर सङ्ग्रह गरिएका तीनवटा पिटक, एउटा सूत्र पिटक, व्यवहारिक जीवनलाई चाहिने अमूल्य उपदेशहरू सङ्ग्रहित भएको पिटकलाई सुत्त पिटक भनिन्छ। अनि विनय पिटक भनेको आचरण व्यवहारलाई सुधार्ने नीति नियमहरू, बिहारका नीति नियम, भिक्षुका गृहस्थीका नियमहरू सङ्ग्रह भएको ग्रन्थलाई विनय पिटक भनिन्छन्। अभिधर्म पिटक भनेको विशिष्ट धर्मले सङ्ग्रहित भएको पिटकलाई अभिधर्म पिटक भन्दछन्। जब एउटा तीनवटा पिटक बुद्धको बोध ज्ञान पश्चात उहाँले ठाउँ अनुसार व्यक्ति अनुसार उपदेश गर्नु भयो। त्यो सबै उहाँका 45 वर्षका उपदेशहरू तीन भागमा विभाजन गरेर सुत्त पिटक, विनय पिटक र अभिधर्म पिटक पनि सङ्ग्रह गरिएकोलाई नै त्रिपिटक भन्छ अथवा तिपिटक भन्छ। त्रिपिटक भनेको एउटा फलदायी अमृत उपदेशले सङ्ग्रह भएको मनुष्यको जीवनमा नभई नहुने उपदेश भएको हुनाले त्यो त्रिपिटक पाठ नेपालभरि नेपालका जनताहरूले आम रूपमा त्यो बुझेको छैन। भगवान बुद्धको बुद्ध जन्मनु भएको नेपाल हो, तर उहाँका उपदेशहरू थाहा नभएको कारणले हामीहरूले त्यो पाठको माध्यमबाट नेपालभरि मात्र होइन कि विश्वभरि नै फैलाउने उद्देश्यले यो उपदेश कति महत्त्व छ भन्दाखेरि हाम्रो नेपाली साहित्यलाई हेऱ्यो भने त्यो गरिब छ नेपाली साहित्य। किनभने जति पनि त्रिपिटकका ग्रन्थहरू छ त्यो सबै नेपाली भाषामा भएको भए साहित्यको धनी हुने भयो। अनि चाइनामा पनि चाइनिज देश, चाइनिजहरूले सबै त्रिपिटकहरू आफ्नो भाषामा अनुवाद गर्यो अनि उहाँहरूको साहित्य धनी भयो। त्यसरी नै थाईहरूले पनि आफ्नो भाषामा अनुवाद गर्यो, जापानिजहरूले, कोरियनहरूले, क्याम्बोडियनहरूले, खमेरहरूले, भियतनामिजहरूले, श्रीलङ्कन भाषा, बर्मिज भाषामा पनि, अङ्ग्रेजी भाषामा पनि छ। यदि त्रिपिटक ग्रन्थलाई मात्र हेऱ्यो भने चाइनिज भाषामा 500 भोल्युमभन्दा बढी छ, जुन कि इन्साइक्लोपेडियालाई नै च्यालेन्ज, चुनौती दिएको छ। त्यतिका उपदेशहरू छन् जुन एउटा गम्भीर उपदेशहरू भएको ग्रन्थलाई अभिधर्म भन्छन्। त्यो आध्यात्मिक रूपमा, मानसिक रूपमा जुन शब्दहरू हामी व्यवहारिकमा प्रयोग गर्छौँ तर त्यो बुझ्न धेरै गाह्रो छ। यदि अभिधर्म पिटकका शब्दहरू हाम्रो व्यवहारमा चलाउन सकियो भने त्यो जीवन स्वतः नै सुखमय हुनेछ। त्यसकारण एउटा देशको साहित्यलाई धनी बनाउनु छ भने बिना त्रिपिटकको अनुवादले हुँदैन। अहिले जबसम्म त्रिपिटकका ग्रन्थहरू अनुवाद भएको नेवारीमा मात्र सीमित छ, तर अहिलेसम्म सिद्धिएको छैन। त्यसकारण यो साहित्य धनी भयो भने त्यसको अर्कै विकासतिर लान्छ, किनभने यसको उपदेश प्रचार हुने भयो। बुद्धका अमृत वाणीहरू छन् जुन जीवनलाई नभई नहुने, अनि बुद्धले उपदेश दिएकोमा टेक्नोलोजी बाहेक अरू सबै विषयको कुराहरू त्यहाँ छन्। औषधि उपचारदेखि लिएर सामाजिक क्षेत्रको राजनीति शास्त्रदेखि लिएर नीतिशास्त्रहरू सबै त्यही त्रिपिटक अन्तर्गत छ। जीवन सुखमय हुने सबभन्दा पहिले हामीमा त्यो साहित्यको प्रभाव नभएको कारणले मनमा भएका जति दुःख पीडाहरू छ, सन्तापहरू छ, त्यसलाई समाधान गर्न एउटा उपदेश चाहियो, जुन उपदेश बिना हामी त्यो समाधान गर्न सक्दैन। मनका खुल्दुलीहरू छन्, पश्चातापहरू छन्, असन्तुष्टता छन्, तीलाई निवारण गर्नुको लागि बुद्धको उपदेश सुन्यो भने ठ्याक्क ठ्याक्क आउँछ त्यसमा कसरी निर्मूल गर्ने। त्यसकारण त्यो मानसिक रूपमा स्वस्थ हुनको लागि बिना बुद्धको उपदेशले हुन सक्दैन। त्यसकारण बुद्धको उपदेश यति महत्त्वपूर्ण छ कि अहिले साइकोलोजिस्टहरू, मनोवैज्ञानिकहरूले पनि बुद्धको शिक्षालाई लिएर धेरैको उपचार गरिरहेका छन् मानसिक तौरले। किनभने बुद्ध त्रिपिटकमा लजिक पनि छ अनि भाषाको विज्ञानका साथै विभिन्न प्रकारका औषधिहरूको उपचार गर्ने तरिका पनि विनय पिटकमा उल्लेख भएको छ। सामाजिक शास्त्रको तत्कालीन बुद्धकालीन अवस्थामा के कस्तो भइरहेका छन्, कसरी त्यहाँ झैझगडा भइरहेको छ, त्यसलाई बुद्धको उपदेशद्वारा कसरी निवारण गरियो भन्ने स्पष्ट हुन आउँछ। त्यसकारण हाम्रो नेपाल शान्ति, लुम्बिनी शान्तिको मुहान भएको ठाउँमा हामीहरूले त्यो चतुर्दिवसीय त्रिपिटक पाठ हुन गइरहेको छ 2081 साल फागुन 20 गतेदेखि 25 गतेसम्म। त्यसकारण तपाईहरूले यसमा सहभागी भई पुण्य सञ्चय गरिदिनु हुन अखिल नेपाल भिक्षु महासंघको तर्फबाट हार्दिक आह्वान गर्दछु। हामी त्रिपिटक पाठ गर्दाखेरि एउटा त्यो अथाह सागर जस्तो अमूल्य त्यो समुद्रभित्रको हिराहरू जस्तो त्यो गम्भीर भएका उपदेशहरू भएकोले केही न केही हामीहरूलाई जीवनमा मङ्गलमय बनाउनको लागि, शुभ मङ्गल हुनको लागि, जीवनको लाभ उठाउनको लागि पनि यो त्रिपिटक पाठले उत्साह तथा प्रेरणा दिन्छ। अनि यो जुन भगवान बुद्धले देशना गर्नुभएको उपदेश अनुसार हामी आचरणमा लाग्यौँ अथवा अगुवाई भयौँ भने अवश्य नै यही जन्ममा नै पनि हामी सुख सुविधा प्राप्त गर्न सक्छौँ। त्यो ध्रुव सत्य नै हो, किनभने उहाँको सबै उपदेशहरू सत्य छ, अमृत छ, अमूल्य छ। त्यसकारण त्यो अमूल्य वचनहरूलाई हामीले मनन गरियो भने एकतर्फ पुण्य कमाउने भयो, अर्कोतर्फ यसको आनिसंस पछि पछिसम्म त्यो मनमा छोएर बस्छ, जुनको इन्सपायर हुन्छ। अनि त्यति बेला हामी बुद्धको उपदेश मात्र सम्झ्यौँ भने पनि हाम्रो दुःख पीडालाई हटाउन सक्छौँ। जस्तै कि चतुरार्य सत्य भन्यो, दुःख जन्मनु दुःख हो, बुढाबुढी हुनु दुःख हो, रोग हुनु दुःख हो, प्रियसँग वियोग हुनु दुःख हो, अप्रियसँग संयोग हुनु दुःख हो, इच्छा आएको नपाउनु दुःख हो, यो शरीरलाई गुजार्नु पनि दुःख हो। यसलाई कसैले पनि नकारात्मक दृष्टिले हेर्न सक्दैन। बुढाबुढी हुनु, रोगी हुनु, त्यो कसैले सुख भन्दैन कि। त्यसकारण बुद्धको अमूल्य किन सत्य छ, त्यो कालान्तरमा पनि त्यो सत्य नै भइरहन्छ। त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने त्यसमा भर पर्छ। त्यसकारण हाम्रो जीवन मुख्य उद्देश्य नै हाम्रो जीवनलाई कसरी सुखमय बनाउने हो, कसरी हामी निर्वाणतिर जाने, दुःखबाट छुटकारा पाउने भन्ने उपदेशहरू हामीले सुन्यौँ भने त्यसको अवश्य प्रभाव पर्छ। अनि त्यो अनुसार हामीले आचरण गर्न सक्यौँ भने दुःखबाट छुटकारा हामी पाउन सक्छौँ।
नमो तस्स लोकहितस्स तथागतस्स। यसपालि पनि विगत वर्षमा चाहिँ चौथौं अन्तर्राष्ट्रिय लुम्बिनी त्रिपिटक पाठ समारोह हुन गइरहेको छ। अब यातायात व्यवस्था उपसमितिको संयोजकको हैसियतले म त्यहाँ जानुहुने सम्पूर्ण यात्रु उपासक उपासिकाहरूलाई जानकारी दिन चाहन्छु। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा विगत वर्षहरूमा जस्तै यसपालि हुने चौथो त्रिपिटक अन्तर्राष्ट्रिय लुम्बिनी त्रिपिटक पाठ समारोहमा सहभागी भइदिनु हुनका लागि आह्वान तथा अनुरोध गर्न चाहन्छु। अब यही 2081 फागुन 20 गते काठमाडौँबाट बिहान 5:30 बजे लुम्बिनीको लागि हामीले व्यवस्थापन गरेको बस चाहिँ प्रस्थान हुनेछ। त्यसको लागि तपाईहरू सबैले जसले फर्म भरी जुन जुन बिहारमा तपाईहरू सम्बन्ध हुनुहुन्छ त्यहाँ त्यहाँ बिहारमा जिम्मा दिइसकेको हुनुपर्छ। समय पनि निकै कम हुँदै गइरहेकोले तपाईहरूले सक्दो छिटो छिटो चाहिँ त्यो फर्म भरेर सम्बन्धित विहारमा जिम्मा दिएपछि त्यो तपाईहरू त्यहाँ जाने चाहिँ सुनिश्चित हुन्छ। अनि यातायात व्यवस्थाको लागि गर्नुपर्ने पूर्व तयारी लगभग सम्पन्न सम्पूर्ण भएको अवस्थामा छ। विश्वशान्ति विहारबाट पनि जानुहुन्छ, त्यस्तै लगनखेलबाट पनि जानुहुन्छ, त्यस्तै सङ्घाराम अनि कलङ्कीदेखि थानकोटसम्म पनि जाने यात्रु उपासक उपासिकाहरू यातायात हामीले व्यवस्था गरिएको यातायातमा चाहिँ सम्बन्ध हुन सक्नुहुन्छ। अनि भगवान बुद्ध जन्म हुनुभएको लुम्बिनीमा अखिल नेपाल भिक्षुको आयोजनामा पटक पटक हुँदै आएको यो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक समारोहमा तपाईहरू सहभागी भएर सहयोग गरिदिनु भएमा त्यो कार्यक्रम समारोह चाहिँ राम्ररी सफल हुनेछ। यसपालि काठमाडौँबाट जाने उपासक उपासिकाहरू अलि कम भए पनि त्यहाँ बुटवल, तानसेन, पाल्पादेखि आउनुहुने यात्रु उपासक उपासिकाहरूको सहभागिता पनि धेरै हामीले अपेक्षा गरेका छौँ। अनि जाने सम्बन्धमा भन्नुपर्दा यातायात र त्यहाँ बसुन्जेलसम्म तपाईहरूलाई आवास व्यवस्था सबै गरी चाहिँ त्यो शुल्क 5000 लाग्नेछ। जाने र फर्किने अनि त्यहाँ बसुन्जेलसम्म आवासको व्यवस्था पनि गर्नु परेको हुँदा एउटा यात्रुको लागि 5000 शुल्क लिने भिक्षु महासङ्घको सभामा चाहिँ निर्णय भए अनुसार तपाईहरूले चाहिँ 5000 त्यो फर्मसँगै दिँदा तपाईहरू जाने चाहिँ निश्चित हुन्छ। अघि भने जस्तै यही फागुन 20 गते हामी लुम्बिनी बेलुका पुग्नेछौँ र त्यहाँ त्यो पुग्ने दिनमा तपाईहरूलाई डिनरको व्यवस्था हुन्छ। अनि भोलि 21 गतेदेखि 24 गते बेलुकासम्म त्यहाँ हुने सबै कार्यक्रममा तपाईहरू सहभागी भएर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। अनि 25 गते बिहान सबेरै त्यस्तै 5:30 बजे फेरि लुम्बिनीबाट हामी काठमाडौँ फर्किने, त्यसको लागि चाहिने आवश्यक यातायात व्यवस्था र त्यहाँ रहन्जेलसम्म बस्नको लागि आवश्यक व्यवस्था, आवास व्यवस्था अखिल नेपाल भिक्षु महासङ्घको नेतृत्वमा आयोजनामा गठन गरिएको विभिन्न उपसमितिले त्यो व्यवस्थापन गर्दै आएको छ। अहिले त्यो व्यवस्थापनहरू सबै चाहिँ सम्पन्न हुने क्रममा छ। तपाईहरूको सहभागिता को लागि हामी अपेक्षा गर्दछौँ। पुनः एकपटक तपाईहरू सबै लुम्बिनीमा हुने अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोहमा सहभागी भएर सहयोग गरेर अपार पुण्य सञ्चय गरी जीवन सुखमय पार्न सफल गर्न सबैलाई आह्वान गर्दछु, साथै अनुरोध गर्दछु। भवतु सब मङ्गलम।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्त्रलाई सादर वन्दना। सबै उपासक उपासिकाहरूमा मैत्री कामना गर्दछु। अखिल नेपाल भिक्षु महासंघद्वारा आयोजित चौथौं अन्तर्राष्ट्रिय त्रिपिटक पाठ गर्ने जुन लुम्बिनीमा कार्यक्रम हुने लागेको छ, यस कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघ हाम्रा कमिटीबाट मलाई अतिथि सत्कारको संयोजनमा राखेको छ। संयोजकमा सबभन्दा पहिले उहाँहरूलाई धेरै धेरै साधुवाद छ। यस उपकमिटीबाट हाम्रो विशेष कार्य भनेको नै अतिथिहरूलाई सत्कार गर्ने, उहाँहरूलाई स्वागत गर्ने कार्य हो। यसपाल लुम्बिनीमा हुने चौथौं अन्तर्राष्ट्रिय त्रिपिटक पाठमा विदेशबाट धेरै भन्तेहरू, गुरुआमाहरू र हाम्रा उपासक उपासिकाहरू सहभागिता हुनेछन्। तीमध्ये थाइल्यान्डबाट अनि श्रीलङ्का, इन्डिया, बङ्गलादेश आदि विभिन्न विदेशबाट हाम्रा श्रद्धेय भिक्षुहरू यस पुण्य कार्यमा सहभागिता हुनेछन्। साथसाथै थुप्रै उपासक उपासिका पनि यसमा सहभागी हुनेछन्। विशेष गरी यो अतिथि सत्कार उपकमिटीबाट हामीले गर्नुपर्ने कार्य भनेको आउने विभिन्न हाम्रा अतिथिहरूलाई लुम्बिनीमा सबभन्दा पहिले त्यहाँ जुन पदयात्रा हुन्छ त्यो पदयात्रामा सबै कार्यक्रम त्यो मिलाउने हो। साथसाथै उद्घाटन कार्यक्रममा पनि त्यहाँ सबै पाहुनाहरूलाई हाम्रो उपकमिटीबाट नै स्वागत गर्ने कार्य छ। त्यो अनुसार यसपाल पनि हाम्रो उपकमिटीबाट देश विदेशबाट आउने सबै धर्मप्रति आस्था भएका हाम्रा श्रद्धेय भिक्षुगण अनि अनागारिका अय्याहरू अनि उपासक उपासिकाहरू सबैलाई भित्री मनबाट मैत्रीपूर्वक तपाईहरूलाई यो पुण्य कार्यमा सम्पन्न भई सफलतापूर्वक यो कार्यक्रम अगाडि बढ्नको लागि तपाई सबैहरू सहभागिता भई यसलाई सहयोग गर्ने पनि म अनुरोध गर्दछु। साथसाथै हामी सबैले मनन गर्नुपर्ने कुरा के भन्दाखेरि त भगवान शास्ता उहाँले परिनिर्वाण सूत्रमा आज्ञा दिनुभएको छ, हरेक बौद्धजनहरूले दर्शन गर्नुपर्ने चारवटा संवेदनीय दर्शन छ। त्यो अनुसार भगवान बुद्ध जन्म भएको लुम्बिनी, बुद्धत्व प्राप्त गरेको बुद्धगया, प्रथम धर्मदेशना गरेको कुशीनगर र प्रथम धर्मदेशना गरेको सारनाथ भयो, महापरिनिर्वाण भएको कुशीनगर। यो चारवटा संवेदनीय दर्शनीय मध्ये लुम्बिनी भनेको अति नै पवित्र स्थान हो, जुन ठाउँमा संसारमा अति नै मान सम्मान गर्नुपर्ने हाम्रा शास्ता गुरु भगवान शास्ता जन्म लिनुभएको ठाउँ पवित्र ठाउँ हो। त्यो ठाउँमा चौथौं यो अन्तर्राष्ट्रिय परित्राण पाठ गर्ने बेलामा तपाई सबैहरू सहभागी भई पुण्य गर्न सकौँ भने सायद यो जीवनमा अमरणीय वा स्मरणीय एउटा घटना पनि हुन्छ। त्यस कारणले तपाईहरू सबैलाई फेरिचोटि मैत्रीपूर्वक आह्वान गर्दछु कि यस कार्यक्रममा तपाईहरू सबै सहभागी हुन सक्छ। हाम्रा काठमाडौँबाट जाने हो भने यसको लागि यातायात पनि व्यवस्था छ। त्यहाँ गएपछि त्यहाँ बस्ने व्यवस्था पनि भिक्षु महासङ्घबाट त्यो सबै तयार भएको छ। अनि जलपान, भोजन, चियापान पनि त्यो सबै हाम्रा अखिल नेपाल भिक्षु महासङ्घद्वारा नै तयार भएको छ। त्यस कारणले तपाई सबै यस पुण्य कार्यमा सहभागी भई सभ्य र भव्यको रूपमा यो चौथौं अन्तर्राष्ट्रिय परित्राण जुन यो त्रिपिटक पाठ गर्ने यो कार्यक्रम सफल गर्नको लागि तपाईहरू सबै सहभागी हुनको लागि अनुरोध गर्दछु। सबैलाई भवतु सर्व मङ्गलम।
दर्शकवृन्द, त्रिपिटक वाचनले लुम्बिनीको आध्यात्मिक, सांस्कृतिक विकास र पर्यटनको बसाई अवधि लम्बाउन महत्त्वपूर्ण योगदान दिन सक्ने निश्चित नै छ। आज बुद्धको जन्मस्थान नेपालमा पनि धेरै मानिसलाई बुद्धका बारेमा सामान्य ज्ञान भए पनि त्रिपिटकका बारेमा अनभिज्ञ छन्। त्रिपिटक बुद्ध शिक्षाको व्यावहारिक र वैज्ञानिक ग्रन्थ हो। यसमा आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक जीवनका पक्षहरूलाई कसरी सफल बनाउन सकिन्छ भन्ने उल्लेख गरिएको छ। तर नेपालमा भने यो फैलिन सकेको छैन।
राज्यको ध्यान गएको छैन। यसलाई मनन गर्दै अखिल नेपाल भिक्षु महासंघ नै अग्रसर भई आयोजना गरिएको यस कार्यक्रमको तयारी के कस्तो भइरहेको छ त भन्ने बारेमा यस कार्यक्रमका प्रचार संयोजक भिक्षु विमलो मास्टवीरसँग गरिएको कुराकानी। भन्ते वन्दना।
सुखी।
अहिले यो चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ 2081 हुन गइरहेको छ। फागुनको 20 सुरु हुँदै 21 24 गतेसम्म हुने भन्ने जानकारी पाएको छ। र भन्दाखेरि यो अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा हुन गइरहेको यो त्रिपिटक पाठको बारेमा अलिकति बताइदिनुहोस्।
यो विशेषतः अहिले यो चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हो। हुन त बुद्ध भूमि लुम्बिनीमा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ पनि पोहोर साल हामीले सकायौँ र त्यसमा चाहिँ अब विशेषतः अब सबैको साथ सहयोगले एक किसिमले भव्य सभ्य रूपमा सम्पन्न पनि भयो र सबै भिक्षुहरू, अनागारिकाहरू, उपासक उपासिकाहरू र देश विदेशबाट पनि थुप्रै श्रद्धालु उपासक उपासिकाहरूले त्यसको चाहिँ एउटा उपलब्धि प्राप्त भएको कारणले गर्दाखेरि पनि यो वर्ष पनि अखिल नेपाल भिक्षु महासङ्घबाट लुम्बिनीमा पुनः यो साल पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्नुको निमित्त यही फागुन 21, 22 र 23 र 24 गते यो वर्ष चाहिँ 4 दिवसीय रूपमा यो त्रिपिटक पाठ हुन गइरहेको छ र यसमा चाहिँ अब सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरू र भिक्षु अनागारिका सबैलाई निमन्त्रणा गरेर यो चाहिँ पवित्र पुण्य कार्य सम्पन्न गर्ने योजना रहेको छ।
भन्दै त यस कार्यक्रमको प्रचार संयोजकको रूपमा अहिले अत्यन्तै तीव्र रूपमा यस त्रिपिटकलाई चाहिँ जनमानसमा पुगोस् र भगवान बुद्धको शिक्षालाई र भगवान बुद्धको उपदेशलाई सबैको घर घरमा पुगोस्, सबैले बुझोस् सुनोस् भन्ने चाहनाले यहाँले अत्यन्तै तीव्र रूपमा प्रचार प्रसारको कार्यलाई तीव्रता दिइरहनु भएको मैले जानकारी पाएका छौँ। त भन्दाखेरि अहिले कार्यक्रम हुने समय पनि नजिकै छ। त भन्दाखेरि अहिले यो प्रचार प्रसारको कार्यक्रम चाहिँ कुन हिसाबले गइरहेको छ, के भइरहेको छ, त्यसबारे अलिकति प्रश्न।
प्रचार प्रसारको हिसाबले त हामीले चाहिँ अब विशेषतः बौद्ध विहारहरू, सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ पत्राचार पनि गरिसकेँ। त्यति मात्र होइन, अब विभिन्न स्थानहरूमा हामीले चाहिँ यो पर्चाहरू बाँड्नेदेखि लिएर ब्यानरहरू राख्नेदेखि लिएर र विभिन्न स्थानमा यो त्रिपिटकको बारेमा जानकारीमूलक हामीले कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। र अर्को चाहिँ हामीले यो कार्यक्रमको लागि विशेषतः चाहिँ यो लुम्बिनीमा हुने भएको हुनाले चाहिँ स्थानीयहरूलाई चाहिँ व्यापक रूपमा सहभागी गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले यो विशेषतः लुम्बिनी, भैरवा र पाल्पा र तानसेनका सङ्घ संस्थाहरू, विशेषतः हामीले बौद्ध सङ्घ संस्थाहरू हुन्, तर यो चाहिँ बौद्धहरूको मात्रै त यो कार्यक्रम होइन, सबैलाई सहभागी गराउने हाम्रो उद्देश्य त रहन्छ नै। तैपनि प्रचार प्रसारको हिसाबले चाहिँ अब लुम्बिनी क्षेत्रमा पनि हामीले सङ्घ संस्थाहरूसँग चाहिँ व्यापक रूपमा यसको विषयमा चाहिँ प्रचार प्रसारको लागि चाहिँ सहयोगको आह्वान गरेर त्यहाँ पनि थुप्रै रूपमा चाहिँ स्थलगत रूपमा पनि प्रचार प्रसार भइरहेको छ। र अर्को चाहिँ हामीले यो सामाजिक सञ्जालहरूमा पनि व्यापक रूपमा प्रचार प्रसार भइरहेको छ। र अहिले चाहिँ हाम्रो अब टेलिभिजन, अब जस्तै हाम्रो यो माउन्टेन टेलिभिजन नेसनल च्यानलको रूपमा पनि रहेको छ, यसमा पनि अब प्रचार प्रसारको लागि हामीले तपाईँहरूलाई चाहिँ आह्वान गरेका छौँ होइन। यस्तै अन्य अब बौद्ध च्यानलहरू पनि छन्, जस्तै अब बोधि टेलिभिजनहरू, नेपाल मण्डलहरू आदि इत्यादि च्यानलहरूमा पनि यो प्रचार प्रसार चाहिँ अहिले व्यापक रूपमा भइरहेकै छ।
त भन्दाखेरि यहाँको कुरा सुन्दाखेरि र हामीले बुझ्दाखेरि पनि प्रचार प्रसार अत्यन्तै तीव्र रूपमा भएको हामीले पनि पाएका छौँ र माउन्टेन टेलिभिजनलाई पनि अखिल नेपाल भिक्षु महासङ्घ र यहाँसँग सहकार्य गर्न पाउँदा हामीले पनि अहोभाग्य नै ठानेका छौँ, किन यस्तो पवित्र कार्यमा हामीले केही भए पनि आफ्नो योगदान दिन पाएकोमा। यसो कुरा गरिरहँदाखेरि एउटा चाहिँ अब जुन प्रचार प्रसारको कार्य तीव्र रूपमा भइरहेको छ भन्दाखेरि अब यो को चौथो त्रिपिटक पाठ भयो त भन्दाखेरि यो विगतमा गरिएका तीनवटा त्रिपिटक पाठ र अहिले हुन गइरहेको यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि यसबाट चाहिँ बुद्ध धर्मको प्रचार प्रसारमा र बुद्ध शिक्षाको प्रसारमा के कस्तो योगदान पुगे जस्तो यहाँलाई लाग्दछ?
अब हुन त हाम्रो त्रिपिटक भनेपछि भगवान् बुद्धको सत्य वचनहरू भइहाल्यो।
यसले गर्दाखेरि चाहिँ अब उपासक उपासिकाहरूले यो सत्य वचनलाई श्रवण गर्दाखेरि नै उहाँहरूलाई चाहिँ मङ्गल हुने कार्य त हुन्छ नै। र सत्य वचनहरूको श्रवणले एक किसिमले यो मानसिक रूपमा हामीलाई सकारात्मक ऊर्जाहरू थपिन्छ। त्यो हिसाबले पनि पोहोर साल पनि धेरै उपासक उपासिकाहरूले बुद्ध जन्मभूमि लुम्बिनीमा त्रिपिटकको पाठ श्रवण गरेर असाध्यै मन सन्तुष्ट भएको, मनमा हर्ष लागेको, आनन्द भएको सबैले चाहिँ त्यो अनुभवहरू पनि व्यक्त गरेका छन् हैन। र अब यसको चाहिँ अब विशेषतः चाहिँ यो त्रिपिटक पाठ लुम्बिनीमा भएपछि एक किसिमले त अब सत्यवचन श्रवण गर्ने, अब लुम्बिनी भनेको त बुद्ध जन्मभूमि भएको कारणले बुद्ध जन्मभूमिबाट संसारभरि भगवान बुद्धको शान्तिको सन्देश पनि फैलाउने भयो। र अर्को हाम्रो अखिल नेपाल भिक्षु महासङ्घको एउटा उद्देश्य के हो त भन्दाखेरि लुम्बिनीलाई अन्तर्राष्ट्रिय रूपमा पहिचान पनि दिने। त्यो हिसाबले चाहिँ यो अन्तर्राष्ट्रिय त्रिपिटक पाठले गर्दाखेरि चाहिँ एउटा चाहिँ सकारात्मक ऊर्जाहरू पनि वृद्धि भइरहेको छ र उपासक उपासिकाहरूमा पनि यो भगवान बुद्धको शिक्षाप्रति अझै श्रद्धा अगाध प्रगाढ भइरहेको पनि हामीले पाएका छौँ। र संसारभरि लुम्बिनीलाई चाहिँ पहिचान दिलाउनको निमित्त पनि यो त्रिपिटक पाठले चाहिँ थप ऊर्जा चाहिँ दिएको जस्तो हामीलाई लागेको छ। र यसैलाई मध्यनजर राखेर पनि अखिल नेपाल भिक्षु महासङ्घले हुन त बुद्धगयामा भइरहेको छ त्रिपिटक पाठहरू, अनि अखिल नेपाल भिक्षु महासङ्घले अब बुद्धगया बुद्धत्व प्राप्त भएको स्थानमा त्यो भइहाल्यो, त्यो पनि उत्कृष्टै छ। र हाम्रै नेपालमा बुद्ध जन्मिएको भूमिमा पनि किन नगरौँ, बुद्ध जन्मभूमिलाई पनि संसारभरि पहिचान दिनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ अखिल नेपाल भिक्षु महासङ्घले यो उद्देश्य राखे अनुसार अहिले त्यसको उपलब्धिहरू पाइरहेको जस्तो छ। पर्यटकीय रूपमा पनि त्यहाँ थुप्रै विकास भइरहेको छ, विदेशीहरूले पनि थाहा पाइसकेपछि पर्यटकीय विकास पनि भइरहेको जस्तो अनुभव भइरहेको छ।
पक्कै पनि हो, यहाँले भन्नुभयो जस्तै बुद्धको जन्मभूमिबाटै बुद्धको ज्ञानलाई चाहिँ विश्वभर फैलाउने जुन यहाँहरूको प्रयास छ, भिक्षु महासङ्घको प्रयास छ, त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सञ्चार र प्रचार प्रसारको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ, जुन भूमिका यहाँले निर्वाह गरिरहनु भएको छ। र यहाँले भन्नुभयो जस्तै त्रिपिटक पाठद्वारा बुद्धलाई चिनाउने र बुद्धभूमि चिनाउने कामलाई पनि तीव्र रूपमा भएको छ र यस कार्यक्रमले थप अझ चिनाउने काममा चाहिँ सुनमाथि सुगन्ध थप्नेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसो कुरा गर्दाखेरि अब भन्दै यो जुन यो त्रिपिटक पाठको कार्यक्रम चाहिँ अहिले भइरहेको छ र त्रिपिटक पाठमा श्रवण गर्ने आउनेहरूको चाहिँ तयारी पनि भव्य रूपमा भएको भनेर सुनिएको छ। त भन्दाखेरि यो त्रिपिटक पाठ गराउँदाखेरि यहाँहरूको 3 वर्षको अरू मलाई 3 चोटि र चौथो पटक यसमा चाहिँ अवसर र चुनौतीहरू के के हुन् भनेर मैले सोधेँ भने यहाँले के जवाब दिनु?
अब यसमा चाहिँ अब कुनै पनि कार्यहरू गर्दाखेरि अवसरहरू चुनौतीहरू त हुन्छन् नै होइन। विशेषतः अब थुप्रो यो अन्तर्राष्ट्रिय रूपमा हामीले जुन कार्यहरू गर्दाखेरि चाहिँ अब व्यवस्थापनको रूपमा पनि अलिकति चुनौतीहरू हुन्छन्। अब अन्तर्राष्ट्रिय रूपमा कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब विशेषतः अब यातायातदेखि लिएर त्यो आवासदेखि लिएर तपाईँको चाहिँ अब खाद्यान्नदेखि लिएर र मान्छेहरूलाई पनि उपस्थित गराएर पुण्य सञ्चित गराउनेदेखि लिएर र विशेषतः यो चाहिँ फर्मल्ली कार्यक्रमहरू गर्दाखेरि पनि अब थुप्रै चुनौतीहरू हुन्छन्। र विशेषतः अब अर्को महत्त्वपूर्ण चुनौती भनेको त कार्यक्रम गर्दाखेरि आर्थिक पनि पक्ष पनि थुप्रै पर्छन् होइन। अनि त्यसैले पनि त्यस्ता चुनौतीहरूको सामना गर्नु पनि एक किसिमले मजा नै हुन्छ। तैपनि अखिल नेपाल भिक्षु महासङ्घले चाहिँ यी चुनौतीहरूलाई चाहिँ अब भिक्षुहरू, अनागारिकाहरू, उपासक उपासिकाहरू सबैको साथ सहयोग पाएको हुनाले पनि यस्ता चुनौतीहरूसँग चाहिँ अलिकति जुट्दै अगाडि बढ्न सफल पनि भयो। र अवसरहरूको कुरा गर्दाखेरि चाहिँ अब हामी चाहिँ अखिल नेपाल भिक्षु महासङ्घ एक किसिमले चाहिँ बुद्ध धर्म शिक्षाको लागि चाहिँ निरन्तर लागि परेको संस्था भएको कारणले गर्दाखेरि पनि त्रिपिटक पाठ जस्तो कार्यक्रम गर्दाखेरि चाहिँ थप भगवान बुद्धको शिक्षालाई चाहिँ प्रचार प्रसार गर्ने अवसरहरू जुडेको छ। र साथै अब भिक्षु महासङ्घको यस्तो कार्यक्रमले गर्दाखेरि चाहिँ अब एक किसिमले चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ जस्तै बौद्ध क्षेत्रहरूमा मात्रै होइन कि अबौद्धहरूलाई पनि भगवान बुद्धको यो शिक्षा चाहिँ के हो भन्ने बुझाउने अवसर पनि त्यो मिलेको पनि छ। र विशेषतः अब यस्तो कार्यक्रमहरूमा चाहिँ यो थुप्रै अब अतिथिगणहरू यस्ता विषयवस्तुहरूलाई पनि समेट्नुपर्ने भएको हुनाले चाहिँ एउटा चाहिँ राष्ट्र निर्माणमा तहमा पुगेका व्यक्तिहरूलाई पनि त्यही कार्यक्रममा सहभागी गराएर तपाईँको चाहिँ भगवान बुद्धले दिनुभएको शिक्षा उहाँहरूलाई सुनाउने अवसर पनि पाएको छ कि।
पक्कै पक्कै
अब अरू बेलामा त अब उहाँहरूको आफ्नै कार्यव्यस्तता होला, हामीले निमन्त्रणा गर्दाखेरि उहाँहरू त आउनुहुन्छ। यसपालि पनि हाम्रो अब उपप्रधानमन्त्रीदेखि उहाँहरू चाहिँ आउनुहुन्छ, उहाँहरूलाई त्यही स्थानमा राखेर धर्मदेशना सुनाउनु पाउँदाखेरि अब भगवान बुद्धको शिक्षा उहाँहरूले ग्रहण गर्नुभयो भने देशको लागि उन्नतिको लागि त थप ऊर्जा त अवश्य पनि मिल्छ। यस्ता अवसरहरू पनि थुप्रै मिलेको छ। अब धेरै चुनौतीहरू छन्, अवसरहरू पनि थुप्रै छन्। त्यो अवसरहरू र चुनौतीहरूलाई सामना गर्दै अखिल नेपाल भिक्षु महासङ्घले अब यो चौथो यो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ पनि सफलतापूर्वक सम्पन्न गर्नुको निमित्त अब विभिन्न कार्यहरू गरिरहेको छ। अवसरहरू र चुनौतीहरू त हुन्छन् नै।
पक्कै पनि हो। र यस्तै अवसर र चुनौतीहरूलाई पार गर्दै आज चौथो चरणसम्म पुगिसकेका छौँ, होइन? त भन्दाखेरि यसमा राज्य सरकारको, प्रदेश सरकारको केही छ?
अब राज्य सरकारको भनेर चाहिँ हामीले आह्वान चाहिँ गरेका छौँ। उहाँहरूको चाहिँ यो आर्थिक पक्षलाई पनि उहाँहरूले अलिकति यसमा चाहिँ सहयोग गरेर यो कार्यक्रमलाई चाहिँ सफल पार्नुभयो भने एक किसिमले चाहिँ भगवान बुद्धको शिक्षा प्रचार पनि हुने भयो, एक किसिमले चाहिँ राज्यको लागि एउटा पर्यटकीय विकास भयो भने त राज्यको लागि राज्य ढुकुटी पनि त वृद्धि हुने भयो। त्यसैले चाहिँ हामीले आह्वान चाहिँ गरेका छौँ। अब यसमा चाहिँ अब लुम्बिनी विकास कोषले पनि अब आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्ने उहाँहरूले पनि आश्वासन दिनुभएको छ। त्यस्तै गरी अब लुम्बिनीको नगरपालिका छ, उहाँहरूले पनि त्यस्तै किसिमले चाहिँ पोहोर साल पनि हामीलाई सहयोग गरेकै थियो। उहाँहरूले चाहिँ यो वर्ष पनि उहाँहरूले सहयोग गर्ने र लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पनि पोहोर साल पनि आर्थिक रूपमा पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यही अनुसारले चाहिँ यो वर्ष पनि सहयोग गर्ने उहाँहरूले वचन दिनुभएको छ। जहाँसम्म लाग्छ यो वर्ष पनि यस्तो पवित्र पुण्य कार्यमा उहाँहरूले पनि साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास चाहिँ लिन सकिन्छ।
पाँचौँ अन्तर्राष्ट्रिय त्रिपिटक पाठ नेपाल सरकारको आयोजनामा होस् भन्ने चाहिँ हाम्रो पनि कामना छ। यसको लागि चाहिँ यहाँहरूबाट प्रयास गर्नेछ र हाम्रो तर्फबाट पनि के आह्वान गर्न चाहन्छौँ भने यो बुद्ध भूमिमा बुद्धको पवित्र वचन पाठ गर्ने त्रिपिटकलाई राज्यको स्थानबाट, राज्यबाटै प्रायोजन गरिदिएको खण्डमा यो सुनमाथि सुगन्ध हुनेछ र बुद्ध शिक्षा, बुद्ध साँच्चैकै बुद्धमय देश हुनेछ भन्ने हामी पनि विश्वास गरौँ र आश गरौँ अर्को वर्ष अर्को पटकको पाँचौँ अन्तर्राष्ट्रिय त्रिपिटक पाठ नेपाल सरकारले आयोजना गरिएको भिक्षु महासङ्घको व्यवस्थापनमा भन्ने कुरा सुन्न पाऊँ भन्ने चाहिँ आशा गर्छौँ। समय अत्यन्तै कम भइसकेको कारणले गर्दाखेरि अन्तमा के भन्न चाहनुहुन्छ भन्ते?
र अन्तमा त अब यो चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ। यही मिति 2081 साल फागुनको 21 गते त उद्घाटन हुन्छ र 24 गते समापन समारोह हुन्छ। अब यो एउटा चाहिँ अत्यन्त पवित्र पुण्य कार्य हो। बुद्ध जन्मभूमि लुम्बिनीमा पाइला टेक्नु मात्र पनि कुशल पुण्य हो र त्यही भूमिमा बसेर हामीले भगवान बुद्धका सत्य वचनहरू सुन्नु त अझै मङ्गलकारी नै हुन्छ। त्यसैले चाहिँ यो अखिल नेपाल भिक्षु महासङ्घले विभिन्न व्यवस्थापनहरू गरिएको छ, उपसमितिहरू चाहिँ व्यवस्थापन गरिएको छ। सम्पूर्ण उपासक उपासिकाहरू, महानुभावहरू, बौद्ध होस् अबौद्ध होस्, जुनसुकै तहका व्यक्तिहरू होस् होइन, सबैलाई चाहिँ यो कार्यक्रममा चाहिँ स्वागत छ, मैत्रीपूर्ण निमन्त्रणा पनि छ। सहभागी भएर पुण्य सञ्चित गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्ते, यहाँको यस्तो व्यस्तता बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पाल्नुभई चौथो त्रिपिटकको बारेमा जानकारी दिनुभएकोमा यहाँको समय र संवादको लागि भन्तेले धेरै धेरै कृतज्ञता।
धेरै धेरै साधुवाद।
दर्शकवृन्द, बुद्ध जन्मस्थल भएर पनि यहाँका अधिकांश नागरिकमा बुद्धका उपदेशबारे कुनै जानकारी नहुनु विडम्बनापूर्ण भएको र विद्यालय स्तरबाट बुद्ध शिक्षाको विषयमा जानकारी गराउनु आवश्यक रहेको छ। सरकारले बुद्ध शिक्षालाई मूल प्रभावीकरण गर्न जरुरी छ। प्रदेश सरकारले लुम्बिनी प्रदेशमा अनिवार्य शिक्षाको रूपमा बुद्ध शिक्षाको विस्तार गर्नुपर्दछ। बुद्धको जीवनसँग जोडिएका स्थलहरूको प्रचार गर्ने, संरक्षण गर्ने, इतिहाससँग बुद्ध दर्शनलाई जोड्ने काम हुनुपर्दछ। यसको लागि त्रिपिटक वाचन कार्यक्रम एक दरिलो माध्यम बनिरहेको छ। यस्तो महत्त्वपूर्ण कार्यको लागि प्रचार प्रसारको साथसाथै नेपाल सरकारको पनि ध्यान जानु अत्यन्तै आवश्यक रहेको छ। भारतको बोधगया र कुशीनगरमा विगत 16 वर्षदेखि त्रिपिटक वाचन भइरहे पनि बुद्ध जन्मस्थल लुम्बिनीमा भने यो चौथो त्रिपिटक गुन्जँदैछ। कार्यक्रममा Thailand, Burma, Sri Lanka, Korean, Japanese, Vietnam, Laos, Chinese, क्याम्बोडियाका भिक्षुहरूका साथै नेपाली र हिमालयन भिक्षुहरूको समेत सहभागिता हुने त्रिपिटक वाचनमा सहभागिता हुने जनाइएको छ। अखिल नेपाल भिक्षु महासङ्घले नेपाल सरकार, संस्कृति मन्त्रालय, लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, थाई राजकीय विहार, अन्तर्राष्ट्रिय त्रिपिटक काउन्सिल, लुम्बिनी सांस्कृतिक नगरपालिका, प्रदेश सरकारसँगको सहकार्यमा लुम्बिनीमा त्रिपिटक गुन्जन लागेको हो। 20 गते बिहान थेरवाद बुद्ध विहारदेखि शान्तिदीप हुँदै त्रिपिटकको शोभायात्रा निकाली मायादेवी परिसर मन्दिर लुम्बिनीमा नेपालका उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रमुख आतिथ्यमा नेपालका साथै विभिन्न मुलुकका महास्थविर भन्तेहरूको उपस्थितिमा त्रिपिटक पाठको उद्घाटन हुनेछ र 21 गतेदेखि 3 दिनसम्म लगातार त्रिपिटक पाठ हुनेछ। अन्तिम दिन उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रमुख आतिथ्यमा मैत्री कामना गरी विश्व शान्तिको कामना सहित दीप प्रज्वलन गरी कार्यक्रमको समापन गरिनेछ। अन्तर्राष्ट्रिय समुदायलाई बौद्ध त्रिशसल, बौद्ध शिक्षा, साहित्य तथा दर्शन तथा त्रिपिटकको महत्त्वपूर्ण जानकारी गराउनका साथै धार्मिक पर्यटनको प्रचार प्रसारका लागि त्रिपिटक वाचन अत्यन्तै महत्त्वपूर्ण माध्यम बनिरहेको छ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।